आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन न्युज युट्युब च्यानल र फेसबुक पेज र केटिएन न्युज केटी 24 टिभीबाट एकैसाथ प्रसारण र इन्डिया नेपाल टिभीबाट हामी प्रत्यक्ष लाइभमा छौँ। सबैजना चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न अवश्य पनि नबिर्सिनु होला भन्न चाहन्छु। आज हामी विशेष लाइभको साथमा हामी उपस्थित हुन गइरहेका छौँ। खास गरी आज हामी अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। भिडियो लामो हुनसक्छ, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। आज म खुस टेलिभिजन न्युजबाट शोभाराम ओली बोलिरहेको छु, भारतको चण्डीगढबाट भने। विगत लामो समयदेखि क्यान्सर पीडित बिमारी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान पश्चिमोत्तर क्षेत्र भारत शाखा चण्डीगढकी आजीवन सदस्य माया देवी फुलारा 2015 सालदेखि उहाँ चाहिँ क्यान्सरसँग घातक रोगसँग लडिरहनु भएको थियो र चौथो चरणमा पनि पुगिसकेपछि उहाँलाई चाहिँ भारतको नयाँ दिल्ली म्याक्स हस्पिटलमा राखिएको थियो। म्याक्स हस्पिटलमा राखिसकेपछि हस्पिटलबाट घर पठाएको थियो, घर जानुस्, घर गएर सेवाहरू गर्नुहोस् भनेर चाहिँ उहाँले भनेपछि उहाँका छोरा बुहारी छोरीहरूले चाहिँ नेपालमा लगेर जानुभयो। लगिसकेपछि उहाँ गएर इलाज अब सेवा गर्ने भन्ने कुराकानी भइरहेको थियो। जो म्याक्स हस्पिटलमा उहाँ रहनुहुन्थ्यो त्यतिखेर हामीलाई चाहिँ उहाँले गरेको यो रिक्वेस्ट एकैछिन सुन्नुहोस् त, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते छ। नमस्कार सबैजनालाई नमस्कार। म यस्तो बिरामी भएँ, अस्पतालमा छु, पैसा छैन मसित। सबैले सहयोग गरिदिनु होला। हजुरहरूको सहयोगले बाँच्न चाहन्छु म। सबै घर मिलिजुली सहयोग गर्नुहोला है मलाई। सबैलाई नमस्ते छ।
उहाँ चाहिँ म बाँच्न चाहन्छु, सबैजना चाहिँ सहयोग गरिदिनु होला भनिसकेपछि हामी चाहिँ सहयोग अपिल गरेका थियौँ र सहयोग अपिल गर्दै गर्दा आज हामीले उहाँलाई सहयोग गरेका थियौँ। सम्पूर्ण सहयोगदाताहरूको नामावली म तपाईँहरू चाहिँ प्रसारण गर्नेछु, कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनुहोला। उहाँहरूको नामावली खुस टेलिभिजन चण्डीगढ भारतबाट म चाहिँ प्रत्यक्ष प्रसारण गर्न गइरहेको छु। विशेष रिपोर्ट राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढकी आजीवन सदस्य माया देवी फुलाराको दुःखद निधन। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढकी आजीवन सदस्य माया देवी फुलाराज्यूको क्यान्सर जस्तो घातक रोगसँग लामो समयदेखि सङ्घर्ष गर्दै आउँदा दुःखद निधन भएको छ। उहाँ सन् 2015 देखि क्यान्सर रोगसँग जुधिरहनु भएको थियो। उपचारका क्रममा यस भारतस्थित म्याक्स हस्पिटल दिल्लीमा उपचाररत रहनुभएको थियो। चिकित्सकको अनुसार केही समय अघि नेपाल फर्किनु भएको थियो, तर स्वास्थ्य अवस्था जटिल बन्दै जाँदा अन्ततः उहाँले यस संसारलाई बिदा गर्नुभएको हो। आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ आज तपाईँ हामी बीच उहाँ चाहिँ रहनुभएको छैन र त्यसकारण म तपाईँहरू के भन्छ, उहाँको निधनले परिवार, आफन्त, शुभचिन्तक तथा लोकदोहोरी क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ। उहाँ संस्थाप्रति समर्पित, सरल र सहयोगी स्वभावकी व्यक्तित्वका रूपमा परिचित हुनुहुन्थ्यो भने उहाँ चाहिँ धेरै सङ्घ संस्थाहरूलाई चाहिँ माया गर्ने र सबैलाई चाहिँ सहयोग गर्नेमा एक व्यक्ति उहाँ हुनुहुन्छ माया देवी फुलारा, जो तपाईँले त्यहाँ फोटो देखिराख्नु भएको छ। त्यसै गरी संस्थाको पहलमा सहयोग सङ्कलन, उहाँको उपचार सहयोग तथा माया देवी फुलारा बचाउ अभियान सञ्चालन गरिएको थियो। उक्त अभियान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढ पदाधिकारीको विशेष पहलमा सम्पन्न भएको हो।
संस्थाका प्रमुख आधिकारिक साथीहरू र पदाधिकारी ज्यूहरू जो उहाँलाई सहयोग गर्नको लागि यहाँ चाहिँ साथ सपोर्ट दिनुभएको छ, उहाँको नाम रहेको छ अमर ओली अध्यक्ष हुनुहुन्छ भने सचिव लालवीर केसी हुनुहुन्छ, कोषाध्यक्ष शोभाराम ओली भनेपछि म स्वयं राष्ट्रिय लोक तथा दोहोरी गीतको कोषाध्यक्ष पनि भएको हिसाबले मेरो नाम पनि शोभाराम ओली भएको छ। प्रथम उपाध्यक्ष सुमित्रा भुजेलजी हुनुहुन्छ भने निवर्तमान अध्यक्ष ललित गिरीजी हुनुहुन्छ भने निवर्तमान महिला उपाध्यक्ष निहारिका शर्माको पहलमा यहाँको समन्वयमा हामीले चाहिँ सहयोग उठाएका थियौँ र यो सहयोग उठाउँदै गर्दा कुल सङ्कलन रकम नेपाली रुपियाँ 22,935 उठेको थियो भने भारतीय रुपियाँ 19,400 उठेको थियो भने दुवै मिलाएर नेपाली रुपियाँ 54,600 हस्तान्तरण गरिएको थियो भने सहयोगीहरूको नामावली यस प्रकार रहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भारत शाखा चण्डीगढ को पहलमा रहेको 14,300 रुपियाँ थियो भने यसमा चाहिँ नाम रहेको छ अध्यक्ष अमर ओली, त्यसपछि निहारिका शर्मा निवर्तमान महिला उपाध्यक्ष, सीता शर्मा प्रथम उपाध्यक्ष, त्यसपछि सचिव लालवीर केसी, सदस्य रोशन सिंह, कार्य सदस्य भीमप्रसाद शर्मा, सल्लाहकार हरि खरेल, अम्बिका अर्जेल, नरेश जोशी, कृष्ण रामजा, ऋषिराम आमागाई, रवि गिरी, आनन्य चौहान, शोभाराम ओली, ललित गिरी, टोपलाल चौहान, बाबुराम परियार गरी टोटल पैसा उठेको थियो 14,300 रुपियाँ भारतीय रुपियाँ उठेको थियो भने त्यसै गरी सुजन मिडिया प्रणालीबाट आएको थियो नेपाली रुपियाँ 15,375। जमुना राणा, कुमार पुन, कमल राणा, प्रकाश शर्मा, ललित जीसी, रामप्यारी पुन, तारा देवी, सविता गैरे गरी टोटल 15,375 नेपाली रुपियाँ उठेको थियो भने त्यसै अन्य व्यक्तिगत सहयोग राजु सुजल कर्नाल, त्यसपछि नारायण भूषाल कर्नाल, डबल चौहान कर्नाल, सानु थापा नेपाल, आरुषी मगर नेपाल, केशव पाण्डे नेपाल भनेर यहाँ खुलाइएको छ। उहाँले सम्पूर्ण सहयोगदाताहरूले गरेको सहयोग प्रति हामीले बुझाएको टोटल रकम उहाँको हातमा 15/2/2026 का दिन हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी प्रथम उपाध्यक्ष उहाँको नाम सुमित्रा भुजेल, त्यसै गरी सदस्यमा टोपलाल चौहानजी गएर उहाँको हातमा हस्तान्तरण गरिएको थियो। मैले तपाईँलाई चाहिँ यो फोटो पनि देखाउन गइरहेको छु भने उहाँहरू गएर यसरी हस्तान्तरण गर्नुभएको थियो। 15 फरवरी 2026 का दिन नयाँ दिल्ली म्याक्स हस्पिटलमा गएर उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको थियो र अहिले उहाँ चाहिँ नेपालमा जाँदै गर्दा उहाँले चाहिँ अहिले नयाँ खबर हामीले सुन्न पाइयो। अब अत्यन्तै दुःखद लागिरहेको छ। यो दुःखद खबरलाई मध्यनजर गर्दै तपाईँ हामी सँग बीच उहाँ चाहिँ अहिले रहनुभएको छैन। त्यो भएको कारणले अब उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ हामी सबै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढको अत्यन्त दुःखदको साथ आज हामी माया देवी फुलारालाई बचाउन सकेनौँ। त्यो भएको कारणले हामी चाहिँ जति सकेका थियौँ सक्दो सहयोग गऱ्यौँ। सहयोग गर्दै गर्दा अहिले चाहिँ हामी बिच नरहँदा हामीलाई अत्यन्तै दुःखद महसुस भएको छ। किनभने हामी चाहिँ भारतमा धेरै लामो समयदेखि कलाकार क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको र नेपालदेखि आजीवन सदस्य लिनुभएको थियो र अहिले हामी बिच उहाँ रहनुभएको छैन। उहाँले चाहिँ मलाई बचाइदेऊ बचाइदेऊ भनेर चाहिँ धेरै हारगुहार गर्नुभएको थियो र हारगुहार गर्दै गर्दा सबै गरेर 53,600 रुपियाँ नेपाली चाहिँ उहाँलाई हस्तान्तरण गरेका थियौँ र धेरै सहयोगदाताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यतिखेर उहाँ हामीबिच नरहे तापनि सम्पूर्ण सहयोगदाताहरूलाई यो गरेको सहयोगले गर्दा अब आमा बच्नु सक्नु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिमोत्तर क्षेत्र भारत शाखाको सिङ्गो टिमबाट हामी चाहिँ हार्दिक श्रद्धाञ्जली समवेदना व्यक्त गर्न चाहन्छु भने यतिखेर म खुस टेलिभिजन न्युजको सञ्चालक इन्डिया नेपाल टिभी र KT 24 TV र KTN न्युजको सञ्चालक शोभाराम ओलीको तर्फबाट पनि सबैजनालाई सम्झिरहेको छु। जतिजना चाहिँ सहयोग गर्नुभएको थियो, यसरी सहयोगी हातहरू सधैँ रहिरहोस् भन्ने आशा व्यक्त गर्न चाहन्छु। सबैजना चाहिँ भिडियो कहाँबाट हेरिराख्नु भएको छ, अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने तपाईँहरूमाझ म खुस टेलिभिजन न्युजबाट बिदा हुन्छु। हस् त, धन्यवाद।